नेपालले आईसीसी डेभलपमेन्ट अवार्ड प्राप्त गरेको छ। नेपालसँगै ओमान, नेदरल्यान्ड्स, युएई र स्कटल्यान्डले पनि यो अवार्ड प्राप्त गरेको अन्तर्राष्ट्रिय क्रिकेट संघ आईसीसीले घोषणा गरेको छ। बुधबार आईसीसीले यसको औपचारिक घोषणा गरेको हो। क्रिकेट खेलको विकासका लागि आईसीसी एसोसिएट सदस्यले गरेका कार्यक्रमलाई प्रोत्साहन गर्न आईसीसीले अवार्ड दिने गरेको छ। 2002मा सुरु भएको आईसीसी अवार्ड एसोसिएट देशमा क्रिकेटको विस्तारमा प्रोत्साहन गर्न दिने गरिन्छ। नेपाल क्रिकेट संघ क्यानलाई ICC digital fan engagement of the year award दिने आईसीसीले घोषणा गरेको छ। यसअघि नेपालले यही विधामा एसिया क्षेत्रको अवार्ड प्राप्त गरेको थियो। आईसीसीले बुधबार यो विधामा नेपालले ग्लोबल अवार्ड पनि पाएको घोषणा गरेको हो। आईसीसीका अनुसार पछिल्लो वर्ष नेपालको फ्यान बेस फेसबुक लगायतका सामाजिक सञ्जालमा 400% भन्दा बढीको पहुँचमा पुगेको छ, जसका कारण नेपालको क्रिकेट देश र देश बाहिरका दर्शकमाझ प्रचार भएको आईसीसीको भनाइ छ। नेपाल क्रिकेट संघका सचिव पारस खड्काले अवार्डपछि आईसीसीसँग कुरा गर्दै गर्व लागेको बताएका छन्। हामीलाई अवार्ड पाउँदा निकै गर्व लागेको छ। यसले हाम्रो सामूहिक प्रयासलाई प्रतिबिम्बित गर्छ। हाम्रा फ्यानहरू लगायत सम्पूर्ण क्रिकेट समुदाय हाम्रो सबैभन्दा ठूलो शक्ति भएका छन्, सचिव खड्काको भनाइ छ। हाम्रा फ्यानले महिला र पुरुष टोलीको खेल प्रवर्धन गरेर खेललाई जीवन्त बनाउन कोसिस गरिरहेका छन्। नेपालमा समावेशी क्रिकेट संस्कृति छ। हाम्रो डिजिटल रणनीतिले फ्यानहरूलाई खेलको नतिजा ल्याएको छ। हाम्रो देशमा क्रिकेटका लागि गहिरो सम्बन्ध र जोश छ। यो अवार्डले हामीलाई यस्तो समर्थन जारी राख्न प्रेरित गर्छ। साथै फ्यानलाई नयाँ र रोमाञ्चक बनाउने हाम्रो मिसन हो। यस्तै मेक्सिको क्रिकेट संघलाई development initiative of the year पुरस्कार दिइएको छ। ओमान क्रिकेटले क्रिकेट फर हर कार्यक्रमका लागि 100% क्रिकेट महिला cricket initiative of the year पाएको छ। नेदरल्यान्ड्सलाई आईसीसी एसोसिएट सदस्य पुरुष प्रदर्शनका लागि उत्कृष्ट पुरस्कार प्रदान गरिएको छ। युएईले एसोसिएट सदस्य महिला वर्ष प्रदर्शनको अवार्ड जितेको छ। क्रिकेट स्कटल्यान्डले cricket for good social impact initiative of the year विधामा पुरस्कार पाएको छ। यस वर्षका विजेता गत अप्रेलमा घोषणा गरिएको क्षेत्रीय पुरस्कार विजेताको लामो सूचीबाट पहिचान गरिएको थियो। आईसीसीका पूर्ण सदस्यका पदाधिकारी, पूर्व अन्तर्राष्ट्रिय क्रिकेटरहरू र आईसीसीका विश्वव्यापी साझेदारहरू सम्मिलित प्यानलद्वारा पुरस्कार घोषणा गरिएको हो। यस्तै वाइवाई चाउचाउले पनि क्यानलाई 10 लाख रुपैयाँ हस्तान्तरण गरेको छ। आईसीसी टी20 विश्वकपमा सहभागी खेलाडीलाई प्रोत्साहन बापत सीजी फुड्सले रकम हस्तान्तरण गरेको हो। नेपाल राष्ट्रिय टिम टी20 विश्वकपमा सहभागी बनिरहँदा खेलाडीहरूलाई प्रोत्साहन स्वरूप वाइवाईले प्रत्येक रनका लागि 1000, प्रत्येक चौकाका लागि 8000, प्रत्येक छक्काका लागि 12,000 रुपैयाँ उपलब्ध गराउने घोषणा गरेको थियो। त्यसैगरी प्रत्येक विकेटका लागि 15,000, प्रत्येक अर्धशतक बापत 50,000, प्रत्येक शतक बापत 1 लाख र नेपाली टिमको प्रत्येक जितमा 1,50,000 रुपैयाँ नगद उपलब्ध गराउने पनि घोषणा गरेको थियो। त्यसैगरी सुपर 8मा पुगेमा राष्ट्रिय टिमका लागि 30 लाख रुपैयाँ उपलब्ध गराउने वाइवाईको घोषणा थियो। सोही घोषणा बमोजिम विश्वकपमा नेपाली टिमको समग्र प्रदर्शन अनुसार सम्पूर्ण रनको 3,05,000, विकेटको 3,15,000, चौकाहरूको 2,16,000, छक्काहरूको 1,08,000 गरी 9,44,000 भएकोमा उक्त रकममा 56,000 रुपैयाँ थपेर हस्तान्तरण गरिएको छ। बुधबार आयोजित एक समारोहका बीच सीजी फुड्सका प्रमुख कार्यकारी अधिकृत प्रदीप पुडासैनीले क्यानका सचिव पारस खड्कालाई उक्त रकमको चेक हस्तान्तरण गरेका छन्।